भक्तपुरमा ओखलढुङ्गा समाज सेवा काठमाडौंबाट आयोजना गरिएको ओखलढुङ्गाको परम्परागत लाखे तथा रोपाई जात्रा 2083 प्रदर्शन कार्यक्रम यस्तो रह्यो।
ओखलढुङ्गाको गाई जात्रा देखाउनै यहाँ ल्याउनु भयो। हाम्रो संस्कार संस्कृति ओखलढुङ्गामा यस्तो गरिन्छ होइन, यहाँ त्यही किसिमको यहाँ देखाउनु
वर्षेनी देखाउँछ यहाँ।
वर्षेनी आजको दिन।
आजको दिन चाहिँ यहाँ मात्रै ल्यायौँ होइन, कहिले चाबेल, कहिले बौद्ध,
हजुर। कता कता घुमाउनु। काठमाडौँ दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर भनिन्छ, त्यस्तै गरेर भक्तपुर दरबार स्क्वायर, त्यस्तै गरेर ललितपुर पाटनमा रहेको छ पाटन दरबार स्क्वायर। मल्लकालीन दरबारहरू तपाईँ देख्न सक्छौँ। पृथ्वी नारायण शाहले एकीकरण गरिसके पश्चात अहिले म्युजियमको रूपमा रहेको छ। ल तपाईँ देख्न सक्छौँ ओखलढुङ्गावासी साथीहरूले आज कार्यक्रम गरिरहनु भएको छ लाखे तथा रोपाई जात्रा। हलो ल तपाईँको सोच्छु हलो। अब केही बेरमा लाखे नाच रोपाई जात्रा प्रदर्शन हुनेछ, केही बेर प्रतीक्षामा रहौँ हामी।
दरबार परिसर अगाडि छौँ हामी। भक्तपुर दरबार स्क्वायर परिसरमा रहेको राष्ट्रिय कला सङ्ग्रहालय शनिबारको दिन छुट्टीको दिन पनि खुला रहने कुरा अवगत गराइन्छ। ल तपाईँ हामी देख्न सक्छौँ नेपाली नागरिकको लागि चाहिँ 25 रुपियाँ, नेपाली विद्यार्थीको लागि 10 रुपियाँ र सार्क नागरिकलाई 50, विदेशी नागरिकको लागि चाहिँ 150 भनिएको छ। भिडियोग्राफीको लागि 200 भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँ हामी प्रवेश गरेर यसरी टिकट काउन्टरमा जान सकिन्छ। टिकट काटिसकेपछि हामी राष्ट्रिय कला सङ्ग्रहालयको अवलोकन गर्न सक्छौँ। सुन्दर बनाइएको छ, रङरोगन गरेर जीर्णोद्धार गरिएको छ, सुन्दर बनाइएको छ। नेपाल सम्बत 874मा बनाइएको सुवर्णद्वार ल तपाईँ हामी देख्न सक्छौँ। राजा रणजित मल्लले बनाएका सुवर्णद्वार तपाईँ हामी देख्न सक्छौँ। ल भक्तपुरको 55 झ्याले दरबार तपाईँ हामी देख्न सक्छौँ भने नेपालको तेस्रो ठुलो घन्टी रहेको छ।
तपाईँ हामी देख्न सक्छौँ आज ओखलढुङ्गा वासी साथीहरूले चाहिँ
लाखे रोपाई जात्रा प्रदर्शन गरिरहनु भएको छ।
कार्यक्रम स्थलमा बाजागाजाका सहित विभिन्न नाचगान प्रदर्शन गरियो, तपाईँ हामी देख्न सक्छौँ। परम्परागत लाखे तथा रोपाई जात्रा 2083 प्रदर्शन कार्यक्रमका आयोजक ओखलढुङ्गा समाज सेवा काठमाडौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस जात्राको शुभकामना छ। अब बाँकी दृश्य हेरौँ।
ओखलढुङ्गावासी साथीहरूको लाखे तथा रोपाई जात्रा यसरी मनाइनेछ। भक्तपुर दरबार स्क्वायर हुँदै पाँचथले मन्दिर हुँदै नगर परिक्रमा गरिरहनु भएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको दिन सुखमय होस्, सबैको जय होस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा।